काठमाडौँको घरमा डाइनिङ टेबल राख्नभन्दा अगाडि के कुरामा ध्यान दिने? सर्वप्रथम त साइज। तपाईँको डाइनिङ टेबल एउटा स्ट्यान्डर्ड साइजको हुनुपर्छ। यदि तपाईँले किचनमा धेरै ठुलो डाइनिङ टेबल युज गर्नुभयो भने किचन एकदमै साँगुरो देखिन्छ र सर्कुलेसन स्पेस पनि एकदमै कम हुन्छ। भन्न खोजेको, हिँड्न डुल्न निकै गाह्रो हुन्छ। अर्को भनेको कम्फर्टेबल इटिङका लागि तपाईँको डाइनिङ टेबलको हाइट 28 टु 30 इन्चेससम्म मात्र लिमिट गर्नुपर्ने हुन्छ। यसै गरी डाइनिङ टेबलको सेप। यदि तपाईँको किचन निकै ठुलो छ भने तपाईँले रेक्टेङ्गुलर अथवा ओभल डाइनिङ टेबल चुज गर्न सक्नुहुन्छ र तपाईँको किचन स्पेस एकदमै सानो छ भने स्क्वायर अथवा सर्कुलर सेपको डाइनिङ टेबल चाहिँ तपाईँको लागि आइडियल अप्सन हुन्छ। अब अर्को भनेको एकदमै इम्पोर्टेन्ट मटेरियल। आफ्नो डेकोर र ड्युरेबिलिटी निड्स अनुसार तपाईँले epoxy resin, wood, glass, stone आदि जस्ता विभिन्न मटेरियलबाट बनेको डाइनिङ टेबल छनौट गर्न सक्नुहुन्छ। अर्को भनेको इम्पोर्टेन्टली फङ्सनालिटी पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँको घरमा फ्रिक्वेन्टली गेस्टहरू आउनुहुन्छ भने तपाईँले एक्सटेन्डेबल डाइनिङ टेबल रोज्न सक्नुहुन्छ। सो तपाईँलाई कस्तो डाइनिङ टेबल आवश्यक छ अथवा कस्तो डाइनिङ टेबलमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो कुरा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला।